स्वागत छ यहाँहरूलाई। आज म यहाँहरूसँग चर्चा गर्न गइरहेको छु दीपको बारेमा, अखन्ड दियोको बारेमा। दीप विभिन्न किसिमले हामीले बाल्दछौँ। एउटा कर्मसाक्षी दियो हुन्छन् जुन हामीले कर्म गर्दछौँ, बिहान बेलुका भगवानको पूजापाठ गर्दछौँ, त्यसमा पनि दीप प्रज्वलन गर्दछौँ। र अर्को कुनै कार्य गर्दाखेरि पनि कुनै कर्महरू गऱ्यौँ, सत्यनारायणको पूजा गऱ्यौँ, नारायण गऱ्यौँ, श्राद्ध गऱ्यौँ, त्यसमा पनि एउटा दियो बाल्दछौँ जसलाई कर्म साक्षी भनिन्छ। र अर्को कुनै विशेष पर्वमा जस्तो नवरात्रको 9 दिनसम्म, विजयादशमीका दिनसम्म, व्रत लिन्जेलसम्म पनि अखण्ड बत्ती बाल्दछौँ। कोही कसैले 24 घण्टाको बत्ती बाल्दछौँ, कसैले श्रावण महिनाभरि अखण्ड बत्ती प्रज्वलन गर्नुहुन्छ, कसैले 41 दिनको बत्ती प्रज्वलन गर्नुहुन्छ। र यी दीपका पनि आफआफ्नै महत्त्वहरू छन्। र हामीलाई आज दीपको बारेमा एउटा मनमा के लागेको छ, यहाँहरूको जिज्ञासा पनि के थियो भने, चाहे कुनै पनि इष्टदेवको नाममा, इष्टदेवीको नाममा हामीले दीप प्रज्वलन गर्यौँ, त्यसको महत्त्व धेरै ठुलो हुन्छ। एउटा कुरो यहाँहरूलाई म बताउँ आज, भोलि जुन घरमा साह्रै धेरै ठुलो भयङ्कर भन्दा भयङ्कर धेरै ठुलो वास्तु दोष छ, उल्कापात छ भने 41 दिनसम्म त्यो घरमा यदि अखण्ड दीप बल्यो भने भयङ्कर भन्दा भयङ्कर अप्ठ्यारा परिस्थितिहरू पनि समाप्त हुन थाल्दछन्। यो मान्यता छ, हाम्रा शास्त्रले यो निहित गरेका छन्। र अर्को कुरो, सामान्यतया हाम्रा घरमा कहिले बाँच्नुहुन्छन्, कुनै उत्सवहरू पर्छन्, त्यो उत्सवमा हामीले जस्तो दुर्गा पक्षभरि नवदुर्गाको नाममा अखण्ड दीप प्रज्वलन हामीले गर्यौँ भने मा भगवतीले कृपा हामीलाई गर्नुहुन्छ र त्यो घरमा वास्तुदोष, अनेक प्रकारका उल्कापातहरू हुनेवाला थिए, नराम्रा हुनेवाला थिए भने त्यसबाट पनि हामीलाई मा भगवतीले बचाउनुहुन्छ। किनभने देवीको नाममा त अखण्ड बत्ती हामीले धेरैले बालिरहेका छौँ। यो नवरात्रभरि पनि अरू बेला पनि हामीले देवीको नाममा बत्ती प्रज्वलन गर्छौँ। अब बत्ती प्रज्वलन गर्दाखेरि एउटा कुरो छ, कहिले कहिले हाम्रो लापरवाहीले गर्दा बत्ती निप्छ, अनि बत्ती निभे पछाडि हामीलाई मनमा शक पस्छ, ला मैले के बिगारेँ कि, हाम्रा परिवारले केही गल्ती गरे कि, माता भगवती कृपा कुपित हुनुभयो कि भनेर। नै नै, आमा भगवती माता कसैसँग कुपित हुनुहुन्न। हामीले दियो किन बालेका, हामीले अखण्ड बत्ती प्रज्वलन किन गरेका भगवती मातालाई थाहा छ। तर हाम्रो लापरवाहीले गर्दाखेरि त्यो बत्ती निभ्यो, त्यो घरमा अपशकुन होइन। अथवा घरमा बत्ती बाल्दा बाल्दै अखण्ड दियो बालिराख्नु भएको थियो, अखण्ड दियो बालिराख्नु भएको थियो, अखण्ड भनेको खण्डित नहुने गरी 9 दिनसम्म 10 दिनसम्म बाल्ने गरी, कतिले 24 घन्टा, जस्तो सत्यनारायणको पूजा भयो 2 घन्टामा पूजा सकियो, बास त्यस पछाडि त्यो बत्ती निप्छ। तर अखण्ड भनेको त निरन्तर हो, त्यो साधनाभरि हो, त्यो व्रतभरि बालिराख्ने पनि हुन्छ। र अब त्यो बत्ती निभो अचानक भने यहाँहरूले सम्झिनु होला कि मेरो घरमा चाहिँ कुनै नराम्रो घटना पो घट्ने रहेछ कि, माता जुन देवताको नाममा बालेको थिएँ कुपित हुनुभयो कि। नै नै, बल्कि यो सोच्नुहोस् तपाईँहरूको माथि धेरै ठुलो विपत्ति आउनेवाला थियो, कष्ट आउनेवाला थियो, माताले सानो त्यो एउटा दियोको कारणले गर्दा होइन, कहिले केही सामानहरू जल्छन्, केही केही हुन्छ, सम्झिनुहोस् त्यो विपत्तिलाई माताले अथवा तपाईँका इष्टदेवले आफू समक्ष लिनुभयो, यो सोच्नुहोस्। तपाईँको विपत्तिलाई नै आमाले त्यो एउटा सानो अग्निको माध्यमबाट समाप्त गरिदिनु भयो, किनकि माता त स्वयं ज्वालाको रूपमा पनि विराजित हुनुहुन्छ, मा भगवती माता। मैले 2-4 दिन अगाडि एउटा युट्युबमा भिडियो हेरेको थिएँ, म यही भनेर भन्दिनँ, के लेखेको थियो, पूजा गर्दा गर्दै गरेको बत्ती निभ्यो भने होसियार भनेर लेखेको रहेछ। अब यस्तो त कहीँ पनि छैन, कहिले लापरवाहीले बत्ती निप्छ, कहिले तेल सकेर निप्छ, कहिले बाती सकेर निप्छ, सङ्कल्प लिउँ भने पनि कहिले कहिले निप्छ। के रहेछ भनेर हेर्दा नराम्रो सुने मैले। अरे भ्युज बढाउनको लागि हो कि पैसा कमाउनको लागि हो कि होइन, एउटा नास्तिकता छर्नको लागि हो कि, हामीले यस्तो भन्नु हुँदैन। कहाँ लेखेको छ, प्रमाणित कुराहरू कहाँ छन्? अरे हामीले श्रद्धाले भक्तिले बालेको दियो भगवान्लाई थाहा हुँदैन। पूजा अब लापरवाही हावा चलेको बेला हामीले दियो बाल्यौँ, त्यहाँ छोप्ने व्यवस्था भएन, त्यसलाई हामीले सुरक्षा गऱ्यौँ भने निप्छ। त्यहाँ त भयङ्कर नराम्रो त्यो च्यानलमा मैले देखेँ, नेपालकै हाम्रो धार्मिक च्यानल हो, त्यसो भएको हुनाले मलाई नराम्रो लाग्यो। यदि कि हामीले त्यस्तो भ्रम किन छ भन्दाखेरि भ्युज बढाउनु हो भने पैसा कमाउने रणनीति लिएर हामीले यो नसोचौँ। म यो होइन, त्यसैले म श्रद्धा भक्ति भाव हामीले बालौँ न, एउटा भक्तिले पो बालेको हुन्छ, कुनै चाहिँ एउटा नास्तिक व्यक्तिले बत्ती बालेको हुन्छ र आस्थाले एउटा भक्तिले गाडी पूजा गर्छ, केही पूजा गर्छ, आफ्नो कार्य शुभारम्भ गर्छ, दीप प्रज्वलन गर्छौँ, त्यस्तो भयङ्कर आरोपहरू लगाइदिने, भ्रम छाइदिने हामीले यो कार्य गर्नु हुँदैन हो। यो कुराहरूबाट म यहाँहरूलाई सावधान गराउन चाहन्छु। आस्थाको दियो बाल्नुहोस्, बरु बाल्दा बाल्दै त्यो निभो भने सम्झिनुहोस् धेरै ठुलो विपत्तिवाला थियो, तपाईँको माथि आउनेवाला थियो, भगवान्ले लिइदिनु भयो।
मेरो भक्तलाई नपरोस्। एउटा दियोबाट कुनै पूजाका सामग्रीहरू सानो थोरै आगलागी भयो भने त्यो तपाईँले नसम्झिनुहोस्, त्यो ठुलो विपत्ति नि आमाले तपाईँका इष्टदेवले लिनुभयो भनेर सम्झिनु होला। त्यसैले त्यो भ्रमको पछाडि नपर्न हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। श्रद्धाको भक्तिको दियो हामीले बालेर कुनै कार्य गर्छौँ भने त्यहाँ लापरवाहीले, कुनै हावाले, कुनै कार्यहरूले निभ्यो भने त्यो अपसगुन होइन। यहाँहरूलाई म त्यो भन्न चाहन्छु, यहाँहरूलाई म त्यो सावधान गराउन चाहन्छु। हो, त्यसो भएको हुनाले सजग हामीले अवश्य पनि बाल्नुपर्दछ। एउटा अखण्ड अथवा कुनै कर्मको साक्षी गर्यौँ भने दीपको सुरक्षा गर्नु हाम्रो कर्तव्य हो, बस यति मात्रै हो। तर दियो निभ्नु नराम्रो होइन, नराम्रो होइन, तर विपत्ति चाहिँ तपाईँको समाप्त भएको। त्यसैले मैले त्यो देखेँ, त्यो च्यानलमा नराम्रो लाग्यो। यस्ता भ्रमहरू हामीले समाजमा नसर्द्यौँ। फेरि कसैले दियै बाल्ने भएन, श्रद्धा टुट्यो कि टुटेन त्यहाँ, भक्ति टुट्यो कि टुटेन त्यहाँ, सम्बन्ध भगवानसँगको, भावनासँगको, प्रेमसँगको। त्यसैले अखण्ड दियोको त त्यो धेरै ठुलो महत्त्व छ। निभिहाल्यो भने पनि केही छैन, तपाईँको लापरवाहीले निभ्यो, तेल सकेर निभ्यो, हावा चलेर निभ्यो, तपाईँले छोप्ने बनाउनु भएन, त्यसमा भगवतीको दोष हुन्छ, तपाईँको दोष हुन्छ, हुँदैन नि। त्यसैले बिना कारण हामीलाई यस्ता डरहरू अहिले विभिन्न च्यानलहरूबाट देखाइदिरहेका छन्। हजुरहरूलाई म त सावधान गराउँछु, भक्ति मार्गले बाल्नुहोस्, आस्थाले दियो बाल्नुहोस्, श्रद्धाले दियो बाल्नुहोस्। अब एउटा कुरो, यदि देवीको नाममा तपाईँहरूले अखण्ड बत्ती बाल्नुहुन्छ भने लामो बत्ती राख्नुहोस्, छोटो बत्ती बालेर अखण्ड बत्ती प्रज्वलन नगर्नुहोस् कहिले पनि। सानो, अब छोटो कार्यमा ठिक छ, आधी घन्टा 10 मिनटको लागि पनि हामीले बत्ती बाल्छौँ, त्यसमा कुनै समस्या छैन। तर लामो यदि कार्य गर्दै हुनुहुन्छ भने लामो नवरात्रभरि बत्ती बाल्नुहुन्छ भने मोली धागो हुन्छ नि, जो रक्षाबन्धन हातमा बाँध्ने, यो धागोको पनि सवा हात जतिको, तपाईँको आफ्नो हातको सवा हातको दियो बाल्न सक्नुहुन्छ। काँचो धागोको पनि बाल्न सक्नुहुन्छ, तर काँचो धागोलाई देवीको लागि बत्ती बाल्दा, कुनै पनि शुभ कार्यमा बत्ती बाल्दा रातो बनाउनुपर्छ। त्यसैले त्यो अबिर रोली जुन हुन्छ त्यसमा त्यो बातीलाई काँचो धागो हो भने त्यसलाई रातो बनाएर तपाईहरुले बत्ती प्रज्वलन गर्न सक्नुहुन्छ। कुमारी कन्याहरूले काटेको बत्ती नवरात्रमा बाल्दा अत्यन्त शुभ रहन्छ। र पति सकेसम्म अखण्ड दीप प्रज्वलन गर्दा केमा बाल्ने त भनेर भन्दा सकेसम्म अखण्ड दीप बाल्दा सबैभन्दा राम्रो त गाईको घिउमा दीप प्रज्वलन गर्ने हो, हैन। कतिले त वर्षौं पनि बाल्नु भएको छ है अखण्ड बत्ती, वर्षौं वर्ष पनि मैले धेरै ठाउँ देखेको छु। कतिले घरमा, कतिले आफ्नो सङ्घ संस्थाहरूमा, धार्मिक क्षेत्रहरूमा छन् अखण्ड बत्तीहरू हो। त्यसो भएको हुनाले हामीले के गर्ने त भन्दा सकेसम्म घिउमा बत्ती बाल्ने, हैन। 9 दिनको तपाईहरुले 8 दिनको संकल्प लिनुभयो भने नवरात्रभरि 3 दिनै मात्रै भए पनि बत्ती बाल्छु भनेर संकल्प लिनुभयो भने सजग आफूले गर्नुपर्दछ। गाईको घिउमा बत्ती बाल्ने। गाईको घिउ यदि भेटिएन, सम्भव भएन भने भैँसीकोमा पनि ठिक छ, नभए अरू केही चाहिँ अहिले त चाहिँ बट्टाहरूमा पनि आएका हुन्छन्, जुन प्याकेटमा हुन्छन्, ती उत्तम घिउहरू प्रयोग गर्ने। डाल्डामा कहिले पनि बत्ती नबाल्ने। डाल्डा अशुद्ध चिज हो, डाल्डामा बत्ती प्रज्वलन नगर्नुहोला, डाल्डाको बत्ती भर पनि हुँदैन। त्यसो भएको हुनाले या तिलको तेलमा हजुरहरूले बत्ती बाल्न सक्नुहुन्छ, सनफ्लावरमा बत्ती बाल्नुहुन्छ, शुद्ध तेलमा तपाईहरुले अखण्ड दीप प्रज्वलन गर्न सक्नुहुनेछ। सकेसम्म घरमा अखण्ड दीप बालिसके पछाडि माछा मासु नखानुहोस्, मदिरा पानहरू नगर्नुहोस्। कति दिनको बत्ती प्रज्वलन गर्नुहुन्छ? 2 दिन, 3 दिन, 4 दिन, जति दिनको, सकेसम्म ढोका बन्द नहोस्, त्यो घरमा एकजना रहनुहोस्। अब पति र पत्नी मात्रै हुनुहुन्छ, बत्ती बाल्ने इच्छा भयो तपाईहरुलाई, काहीँ नगइकन भएन भने दियोको अगाडि प्रणाम गर्नुहोस्, म जाँदैछु, तुरुन्त आउनेछु, मलाई क्षमा दिनुहोला, हजुर आफै जान्ने हुनुहुन्छ भनेर जान सक्नुहुनेछ। त्यो अवस्थामा आएर फेरि दियोलाई प्रणाम गर्नुहोस्। सकेसम्म धेरै परिवार हुनुहुन्छ भने घरमा ढोका नलगाउनुहोस्, यानि कि एकजना घरमा बस्नुहोस्, दीपको लापरवाही पनि गर्नु भएन हो। अब देश काल परिस्थिति अनुसार हुन्छ। अब कहीँ त दियो होइन, क्यान्डल बालेर पनि बस्नुपर्नेछ। अहिले म अस्ट्रेलियाबाट यहाँहरूलाई सुनाइरहेको छु। नवरात्र विशेष कार्यक्रममा त अखण्ड दीपहरू प्रज्वलन होला, तर अरू बेला त दीप प्रज्वलन गर्दा पनि साइरनहरू बज्ने हुन्छ, के हुन्छ, यहाँ त सिस्टमले चलाएको हुन्छ। खेर उपासना आराधना गर्दाका विधिहरू हुन्, श्रद्धा हुन्। तपाईहरुले चाहनुभयो भने, त्यो सम्भव भयो भने यहाँहरूले बाल्न सक्नुहुनेछ। र मैले त के हो भने यहाँहरूलाई श्रद्धाको दीप, भक्तिको दीप मातासँग जोड्ने, आफ्ना इष्ट देवतासँग जोड्ने माध्यम मात्रै हो। र पात्र केमा बनाउने त भन्दा सबैभन्दा उत्तम त सुनको पात्र हो, सुनको दियो हो, त्यो सम्भव हुँदैन। चाँदीको दियो छ भने चाँदीको दियोमा बाल्नु उत्तम, त्यस पछाडि पित्तलको दियो उत्तम, तामाको पनि दियो उत्तम, त्यस पछाडि गएर माटाको पनि दियो उत्तम बनाउन सकिन्छ। कुनै पनि बत्तीहरूमा अलिकति ठुलो खालको दियोमा हामीले बनाउन सक्छौँ। माटाको दियो बिचमा त्यसले तेलहरू सोच्ने हुन्छ, त्यसैले 4-5 घन्टा अगाडि नै माटाको दियोमा अखण्ड बत्ती बाल्ने हो भने चाहिँ त्यसलाई पानीमा भिजाइदिनुपर्छ, ढडियाइदिनुपर्छ, अनि त्यस पछाडि निकालेर बत्ती प्रज्वलन गर्नुपर्छ। लामो बत्तीहरू राखेर हजुर हामीले कति दिनसम्म हामीलाई चाहना लाग्दछ। दुर्गा पक्षभरि पनि बाल्न सक्नुहुन्छ, पूर्णिमासम्म पनि बाल्न सक्नुहुन्छ, 3 दिन पनि बत्ती प्रज्वलन गर्न सकिन्छ। यो वर्ष सक्नु भएन अर्को वर्ष, अर्को वर्ष सक्नु भएन अर्को वर्ष, कुनै पनि चाहना गरेर बत्ती प्रज्वलन गर्न सक्नुहुन्छ। र अखण्ड दियो बाल्दाखेरि खाली भुइँमा राख्नु हुँदैन। त्यहाँ कुनै चौकीहरू होस्, कुनै अथवा काठका पिराहरू हुन्, अथवा कुनै दह्रो खालको काटन, त्यहाँमाथि कुनै रातो कपडाहरू ओछ्याएर, त्यहाँ अष्टदल चामल ओछ्याएर अथवा अष्टदल हजुरहरूले बनाएर 8वटा कमलको फुल जस्तो त्यही चामलको चाहिँ कोठा कोठा बनाएर अनि त्यहाँमाथि फुल ओछ्याएर त्यहाँमाथि अखण्ड दियो खुल्ला ठाउँमा वरिपरि कपडाहरू नभएको ठाउँमा बाल्न सक्नुहुने। गाईको घिउमा दियो बाल्नु भएको छ, भैँसीको घिउमा दियो बाल्दै हुनुहुन्छ तपाईँहरूले भने सदैव भगवानको दाहिनेपट्टि, भगवतीको दाहिनेपट्टि राख्नुपर्दछ। तेलको दियो भने सदैव देब्रेपट्टि राख्नुपर्दछ भगवानको त्यो चित्रपट फोटा मूर्ति जहाँ राख्नु भएको छ दाहिनेपट्टि, आफ्नो दाहिने होइन, भगवानको दाहिने, दाहिनेको अर्थ यहाँहरूलाई राइट, र त्यस पछाडि गएर तिलको तेलमा अथवा कुनै पनि तेलमा बत्ती बाल्दै हुनुहुन्छ भने यहाँहरूले लेफ्ट साइडमा, देब्रे साइडमाहरूले बत्ती प्रज्वलन गर्न सक्नुहुनेछ। यसमा यदि कारणवश कतिको मैले अघि भने, यदि बाल्दा बाल्दै कुनै चिजहरूमा कहिले त दियो होइन, हाम्रो लापरवाहीले हामी हेर्दैनौँ, दियोमा कालो कालोहरू त्यो सबै जमिराखेको हुन्छ, अब त्यसलाई हामीले हटाएनौँ, ध्यान दिएनौँ भने त दियो निप्छ, उयो मैले अखण्ड दियो बालेको छु भनेर बसेर मात्रै पनि भएन। हो, त्यो अवस्थामा हामीहरूले मा भगवतीको लागि अथवा आफ्नो इष्टदेवताको नाम लिएर दीप प्रज्वलन गर्नुपर्दछ। सात्विक रहने, बास मैले भने माछा मासुहरू अन्डाहरू सकेसम्म नखाने, त्यो सङ्कल्प लिएर पुरै बाल्नु भयो भने। अब नवरात्र लागेको छ, देवीको स्थापना गर्नुभयो, एकछिन मात्रै बत्ती बाल्छु भन्नुहुन्छ भने तपाईँको देशकाल परिस्थिति अनुसार गर्नुहोस्, तर अखण्ड शुभ सङ्कल्प लिएर शुभ कर्मको लागि अखण्ड दीप प्रज्वलन गर्दै हुनुहुन्छ भने यसरी बाल्नुहोस्। र दर्शक महानुभावहरू, धेरैले जिज्ञासा पनि थियो, अखण्ड दीप बाल्ने इच्छा छ, यसको के हो, यसको विधि विधानहरू भन्नुभएको थियो। विधि केही छैन, श्रद्धा हो, श्रद्धाको दियो, भक्तिको दियो अनि स्नेह र प्रेमको दियो भगवतीसँग जोड्नको लागि, सर्व मनोकांक्षा परिपूर्णको लागि र वास्तुदोष र घरमा सुख शान्ति समृद्धिको लागि अरू केही नभए पनि एउटा दीप प्रज्वलन गर्ने शुभ कार्य हामीले गर्न सक्छौँ। आशा छ आजको कुराहरूबाट यहाँहरूले धेरै कुरा बुझेको हुनुपर्दछ र यिनै कुराहरूको साथ आजलाई आज्ञा दिनुहोस्। फेरि अर्को प्रसङ्गमा तपाईँ हाम्रो भेट हुनेछ। जय श्री राधे, जय श्री कृष्ण।
यस धर्म दर्शन च्यानललाई सब्सक्राइब गर्नुहोस्, सँगै आउने बेल आइकनलाई थिच्नुहोस् अनि प्रखर वक्ता पण्डित कुबेर सुवेदीज्यूका नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नुहोस्।